लानुपर्छ क्या 1-1.5 किलो जति घर है।
लैजाऊँ, पूजामा चाहिन्छ होला।
पूजामा कसले स्याउ दिन्छ।
छाता पनि लगेको थिइनँ, यहाँ छाता किन्नु खोजेको, छातै उयो भएन, किनेकै छुइनँ। ल ल ल ल,
लुगा हेर्नुहोस्।
हामी यहाँ जोगमुनिमा आएर साडी छान्दैछौँ।
यो त झिरिक्कको साडी रहेछ कि, यस्तो अलिक मन पराउनु हुन्न तपाईँले?
यो कपडा छान्नु नि पहिला, बस्नु।
अलिक बुढाबुढीले लाउने खालको हो के, बुढाबुढीले लाउने, उहाँले
यस्तो भन्नुपर्छ नि, जस्तो कि उहाँ जस्तो मान्छेहरूलाई
बुढाबुढीले लाउने, मम्मीलाई लाउँदिनँ आएको छु।
होइन बुढाबुढीले लाउने खालको निकाल्नु त।
बुढाबुढीलाई अलि लाउने खालको, अलि राम्रै बाट तर
कलर के रातो केही अरू
अरू कलर भए पनि भयो,
म सबै खालको देखाउँछु, तपाईँ हेर्नु ठिक छ?
अलिक राम्रै खालको है।
हेर्नु नि पहिला
यस्तो होइन, अलि राम्रो बाटै दिनु न।
दिदी, पहिला बस्नु नि तपाईँ, म हेराउँदैछु, हेर्नु न।
यस्तो त लान्न नि त हामी।
सबै खालको हेरेपछि तब मन पर्छ। बुढाबुढी हो, जसरी यो भयो तपाईँको 550 ठिक छ।
बुढाबुढी पनि कतै कतै हिँड्न लाउने खालको क्या, बिहाहरूमा लाउने, पार्टी बिहा।
अलिकति 2000 2500 रेन्जको हेराइदिउँ। यो लागि
हो,
यो राम्रो तन्नाको कलर जान्छ, दामी तन्ना हो यो।
यो त अनुहार नपर्ने।
यो बरु अलिक राम्रो छ।
त्यस्तैमा अझै कलर पनि छ।
तपाईँको पसलको नाम चाहिँ के हो हजुर?
गुड्डु वस्त्रालय, गुड्डु वस्त्रालय।
यस्तो खालको छैन एउटा।
ठुलो मात्रै।
यो कतिमा दिनु न त मिलाएर? यो
कतिवटा लाने तन्ना?
दुईवटा लानु।
कुन कुन दिनु?
यस्तै यस्तैबाट दिनु न,
जस्तो यहाँ दियो त सेम लाने, सेमै दिइहाल्छ।
सेमै लाने सेम
कति दिनुहुन्छ लास्ट भन्नु त? लास्ट दिने
1200 पर्छ दुइटा।
है।
400, 800मा दिनु दुईवटा।
नयाँ 400मा आउँदैन।
त्यसो होस् छोड्नु।
हुन्छ, के छ 400को तन्ना होइन त यो।
बाटामा बसेर सस्तो पाइन्छ भनेर हामीले त
400मा सिरानी नभएको, सिरानी नभएको आउँछ, देखाउनु। 400मा आउँछ।
खोइ सिरानी नभएको कस्तो हो? त्यो त पातलो रहेछ नि त।
450को हो, 400मा दिइहाल्छु।
पातल
यो त सुती पनि होइन रहेछ।
सुती नै हो।
यही दिनु न त, चार तिनवटा लान्छु।
नाइको 10वटा लिँदा पनि आउँदैन
कतिमा आउँछ त?
भने त 600 गर्दैन। तन्नामा 10-20 रुपियाँ बच्छ थोरै त्यस्तो।
ऊ त चाहिँ
यो त यस्तो, यो तन्नाको सिरानीको होइन।
कलर पनि राम्रो छ। कलर त बरु यो अलिक जाँदैन कि होला। यस्तो यस्तो छैन। लु होस्।
कुनैको जाँदैन क्या यिनीहरू तन्नाको।
पसलमा छिर्दैछु। कस्तो कस्तो रेट छ
भाउ
चम्ची कसरी हो? चम्ची पनि जोग्ने रहेछ त्यो। यो चाहिँ कति हो?
यो
यहाँ कत्रो महँगो हौ। गोटाको कसरी पर्यो?
25 रुपियाँ, यो 250 रुपियाँ दर्जन।
यस्तो त डर हुँदैन। त्यहाँ जोगमुनिको चम्चा चोरेको छैन क्या।
यो डरै हुन्छ त।
अब त्यो ह्याप्पीवाला हुन्छ नि, त्यो खालको चाहिँ ठिक हुन्छ क्या।
त्यो ह्याप्पीवाला भन्दा त यस्तै ठिक छ, हाम्रोमा भए जस्तो। त्योभन्दा त यस्तै ठिकै त, गरौँ नगरौँ।
त्यस्तो त एकपल्ट टेकी गयो भने नि भाँचिँदैन।
भाँचिनु चाहिँ भाँचिँदैन, तर गरौँ क्या।
त्यस्तो त ठिक हुँदैन क्या। योभन्दा अलिक ह्याप्पीबाट छैन, हेराउँ त।
है तामाको थाली छ, सानो
जोगमुनिको भाडा पसलमा छिरेको छौँ हामी।
होइन, यो 550 रुपियाँ किलो
सानो तामाको थाली मतलब पूजाको यस्तो होइन, पूजाको भाँडा
जोगमुनिको जग बटुको किनिसक्यो,
ठुलोमा चाहिएको त्यो कन्ठेलो सानो भएन।
यस्तो अर्को गहिरो खालको आउँदैन
आउँदैन यस्तो
ठुलो अलि अझ ठुलोमा छैन हेर्नु त भाइ,
है,
यस्तो बटुको किन्यौँ
ठुलोमा छैन।
ए भाइ, अर्को खालको आउँछ त, यो खालको होइन, अर्को सादामा खालको
योभन्दा ठुलो छ।
बनाएको।
आउँदैन
ठुलो भए फेरि धेरै ठुलो ल्याउनुहुन्छ त फेरि यस्तो
होइन, सादा यस्तो होइन हौ, सादा खालको छैन तपाईँकोमा, यस्तो खालको हो, यस्तो खालको
अरू पनि यहाँ सामान किन्ने बेला हुँदैछ।
ठुलो माग्नुहुन्छ त
हो दिदी। मैले तपाईँले कस्तो खालको
खोइ चमेच निकाल्नु भएन।
कहाँबाट दिनु म? यहाँ छ सब्जी कहाँ हो?
पानी एकचोटि लाएर हेर्नु पर्ने छ हौ यसलाई त।
लगाएर हेराइदिन्छु।
लु हेराइदिनु त।
यहाँ चम्चा पनि लिन आँटिँदैछ।
मिक्सचर चाहिँ कति हो?
फेरि हेर्नु।
ऊ त्यस्तो मिक्सचर कति हो? त्यस्तो
मात्र जार लाने।
मेरो युट्युब च्यानल खोलेर हेर्नु मेरो बाउलाई।
आफै भाइरल हो।
योभन्दा अलिक ठुल्ठुलो छैन?
योभन्दा ठुलो बाल्टी हुन्छ।
ए योभन्दा ठुलो आउँछ जस्तो लागिरहेको छ क्या मलाई।
आउँदैन सर, आधी लिटरभन्दा ठुलो आउँदैन।
अनि एउटा चामल खानु पनि छैन,
एक अलिक ठुलो जस्तो पनि
यही हो, यही हो।
कसरी हो यो?
130 रुपियाँ गोटाको।
गोटाको। त्यसको चाहिँ जोखेर हुँदैन।
जोखेपछि महँगो परिहाल्छ,
कत्रो महँगो महँगो।
भारी हुन्छ। कति दिनु? 12 पिस।
ए 3 पिस हाल्नु त, सुन्नुभयो?
घरको थाहा छ
3 पिस हाल्नु दियो।
3 पिस हाल्नु।
अँ मिलाएर है
कतिको साल मेरो अगाडिको दोकान जुन मोडल चाहियो
अलिक।
यो लिनु
यो भित्र उ छ हौ, यो कालो छ क्या, के हो त्यो?
आरती घन्टी भाइ, आरती घन्टी
यसको बिल पनि दिनु। हाम्रो त्यो पसलमा त्यो पसलमा हाम्रो पाइहाल्छ।
त्यहाँ भन्नु न, यहाँ ल्याउनु
मोडल कुन लिने, डिजाइन कुन लिने, उहाँ जा
कति पर्छ?
अहिले यहाँ सरकार जान्न यो चाहिँ अलिक मिलाइदिनु हौ।
मलाई थाहा छैन।
तपाईँ कस्तो एउटै रेट गरेको
भनिदिनु 150 रुपियाँ।
भन्न त त्यही पनि भन्नु पाइयो नि। मिलाएर गर्दा झन् इन्डिया आएको कसरी हाल्ने?
घन्टी पनि लाने
घन्टी 400 हो भने हालिदिनु।
खुल्लैमा
कसरी हालेको यो?
130।
ए
खुल्लैमा
120ले हाल्नु न।
एक 10 रुपियाँ त घट्नु न त, 120।
जोड्ने त दिनु दाइ,
धेरै धेरै जोडेर अनि लास्टमा घर आएर के गर्नु?
धेरै धेरै के जो लेखेको छ
यो दुइटा चाहिँ मेरो
अब यहाँ चोकमा तपाईँको नाम भनिदिनु त,
वही अभिषेक जैन,
दोकानको नाम
जैन एन्टरप्राइजेस,
दोकानको नाम सोधेर 12 घन्टा मलाई ढिलो गर्छ।
हिसाब गर्दै हुन्छ नि त अहिले।
2390 रुपियाँ।
कुन कुन जोड्नुभयो?
1 2 3
भाई
इधर होइन,
4
साहब इसको उठाइए, अपने मिल जाएगा।
इधर ये फाँसी जोडिएको यो त लामो कि लामो।
उसको उठाइए, इसको थोड़ा सा दो उठाइए ना, दो उठाइए, उठाइए,
भाइ
यो दुइटाको दिनु, यो दुइटाको लामो।
भाई साहब मिला इससे बना लेंगे, इससे बना दीजिए ना पहले,
बटुवा त ठिक छ, देखियो यस्तो छ क्या बटुवा।
पहले। हाँ तो वहाँ नहीं है, वहाँ
6 नम्बर
यो दुइटाको जोडिहाल्नु, म दिन्छु।
है कहाँ
फाल्तै बिल बनाउनु।
650।
पित्तल के कमंडल
पैसा नमार्ने।
हाँ है तो छोटा वाला।
कमण्डल हुन्छ कमण्डल।
हाँ
सानो हुन्छ, सानो
यहाँ भाडा पनि किनिसकेका छौँ हामीले। दाइले 1 रुपियाँ घट्नु भएन क्या,
दाइले धेरै घटाइदिएको 20 रुपियाँ।
दाइले अलिक घटायो त मेरो भिडियोहरू अरू पनि आउँथ्यो नि किन्नलाई।
ल
नहीं
600 दिँदा हुँदैन,
एकदम एकदम भन्नुहुन्छ,
600 दिँदा हुँदैन।
हाँ ले चंदन,
हाँ सर नहीं दे 650। हेलो
दो नंबर है,
एउटा हल्को रिमोट लानु
कितना चाहिए था? 10।
1500 पैसा त त्यहाँ मेरोमा दिन्छ होला नि। क्युआर हुन्छ हुँदैन यहाँ?
क्यूआर होगा।
क्या दिनु न दाइ।
प्याकिङ गरिदिनु छ नि, पुग्छ नि बाह्रवटा।
बिल खोइ, बिल फेरि पराउनु होला नि त त्यहाँ।
प्रत्येकको बिल बनाइदिने सामान चाहिँ।
यसलाई
3 4
यहाँ चम्चा पनि किनिसकेको छ, चम्चा प्याकिङ हुँदैछ।
12
दाइले यहाँ बिल काट्दै हुनुहुन्छ।
यसलाई पनि 300 हो।
3 4 5
हाँ लिनु 340 रुपियाँ। और के दिनु?
यसलाई कति हाल्नु?
लिनु 300 दिनुभयो, 340 हो।
कहाँ रख लेकर आते हैं?
यो त किन लानु यति त, ती लाँदा दर्जनी बोक्नुहोस् है, नलानु अहिले, पछि लाँदा पनि पैसा पनि छैन। पैसा सकिसक्यो नि त दाइ।
यो बिल बनाइदिनु भयो।
एगो प्लास्टिक दे दे चंदन, चम्मच जोड़े है।
मेरो हिसाब गर्नु त,
के के हो?
एक दो तीन चम्मच है, आधा दर्जन।
चम्चा मिलाएर हाल्नु, काँटा मिलाएर हाल्नु, गिलास 120 ले हाल्नु।
डोको वाला, डोको डोको
कितना देना है?
पूरा
कितना देना है?
तीन वाला, तीन अथी
अनि अलिक राम्रो खालको दर खालको मिक्सचर छैन 1000-1500को,
1015।
2000 रुपियाँ में हुल्लासको हुन्छ, 1 साल ग्यारेन्टी।
अलिक दामी खालको
ऊ त्यस्तो स्टिलको भाँडा भएको
ये ना लाने?
नलाने त्यो।
ए भाई इनका सामान दो।
चंदन ए भाई
योभन्दा अलिक मोटो छैन।
910
वही
घन्टी चाहिँ महँगो पऱ्यो क्या,
बोलना हमको।
चम्मच प्लास्टिक
डुलाउनैले सस्तो दिन्थ्यो होला है।
500मा ल्याएको हाम्रो ठुलो छ नि,
में दे रहा चम्मच यार, 3 बार घूम के चल।
बाको त्यो पनि मोटो छ, मोटो चाहिँ होइन, बाक्लो छ क्या यो।
तर यो बाक्लो
ये लाने हो?
400मा दिनु
अनि हिसाब हान्नु न, 400 हो नि फेरि,
नहीं सर, घंटी घंटा में कम बेसी हुँदैन, वरना छोड़ दूँगा।
कति हो त?
440।
ए 400मा दिनु, यत्रो सामान किन्छ, एउटा मिक्सर पनि
नहीं सर,
त्यही त हौ, यहाँ यत्रो पनि लगेको
लान्छु
मिक्सर पनि दिया सर।
चार बाटी टिफिन, तीन बाटी टिफिन, दो ठो बाल्टी मूर्ति।
मिलो भने।
हाँ और सुनो ना, इसको डोको करो तो वहाँ पड़ा हुआ क्या जी
ये 3 लीटर डायमंड देता हूँ।
अघि 400ले हालेर हिसाब गरिरहनु भएको थियो, अहिले फेरि 400ले हुँदैन। मिक्सर हेर त, रात परिसक्यो।
यत्रो सामान लगेको छ, घन्टी दिनु न त 400मा।
वो दीदी, वो बेचारा 15 रुपया कमाउने हो, घंटी घंटा में कम करने सक्दैन। ये घंटी घंटा बेचारा।
420मा दिनु।
हेर्नु त हजुरको युट्युबरले के गर्दैछ, मात्रै घटाउने भन्छ, कसरी घटाउने?
400मा त आउँछ हौ, बढी बढी बोलेपछि घटाउनु परेन।
सानो बाल्टी भाइ, स्टिलको बाल्टी हामी सानो
यो मोटावाला चम्मच है भाइ, ए भाइ मोटा चम्मच है,
लु के भयो, केमा र
मोटा वाला काटो नहीं वाला
मिक्सर हेर्नु पऱ्यो भने क्या
यहाँ?
निकाल के देखो।
यसमा गरिदिनु हो, 400मा दिनु हो, यति चाहिँ, अरू केही बोलिनँ मैले।
1350 दिनुभयो, अब मैं कम गर्ने सक्दैन।
कति भयो त हिसाब जम्मा चाहिँ?
1380 हुँदैछ।
भाइ, एउटा सानो स्टिलको बाल्टी
5 8 25 लिनु।
ए त
आलु पाक्नु पनि पायो, आलु पाक्नु कालो पनि
यसको उयो चाहिँ कस्तो हुन्छ? त्यो डह्रो हुन्छ,
एक साल फुल ग्यारेन्टी हो, उल्लासको मिक्सी हो, नामले बिक्छ। हजुर,
अरू अरू कुन कुन कम्पनी राख्नुहुन्छ?
कम्पनीको कोही कमी छैन सर। फिलिप, उषा, बजाज, प्रेस्टिज जुन लिने भयो 3000, 4000, 5000, 10,000, 15,000, 17,000, 18,000सम्म तकको मिक्सी छ।
खोइ यो खोल्नु त 1500को राम्रो पाइन्छ भने सुनेको थिएँ मैले,
मिडियम 1500 रुपियाँमा भगवान् भरोसे मिक्सी पाउँछ डायमन्डको, मोहितको।
पाउँछ?
राम्रो हुँदैन हो, बिहामा दिने हो त एक नम्बर चिज हो।
आलु काट्नु पनि हाल्दैन।
भोज खानु और आइहाल्नु।
बस बहुत बहुत खानु खाइहाल्नु।
चलाइए, माल नहीं भेजे ना।
माल वाला कल निकला, आज निकला, आया नहीं वो।
यो भाँडा नहाली पनि चल्ने रहेछ होइन?
माल नहीं भेजिए, ये वाला माल नहीं बोलिए।
कुनै कुनै त यो टोक्रो नहाली चल्दैन नि त।
आप बस वाला ना, आप बस वाला
होइन क्या, मतलब नि यो नहाली स्टार्ट हुँदैन क्या कुनै,
यहाँ एउटा दुईवटा कम्पनीको आउँछ हो, नौटङ्की
त्यो लगाएर चलाउँदो रहेछ।
चत्तो लाएर चलाउँदा
दिया को रहेछ उसको। ए गुलाबको कोरेसो लेने वाला आदमी कहाँ है? गुलाबको
एउटा नलाई भयो भने क्या गाउँमा यो चाहिँ नि
प्रकाशको बिहामा कुदाएर त फटाउँदैनस्
कसले लान्छ र,
अर्कालाई। खोइ त
लागेको छैन, घुमाउनु पर्छ, लक लागेको छैन,
मम्मी त चलाउनु जान्नुहुन्न कि के? त्यो त कस्तो खालको रहेछ हौ?
लक बिना लक लगाए घुमा दिया।
कोही बात नहीं, घुमाने दीजिए।
कहाँ ठोकिन्छ लास्टमा चाहिँ?
वो खाली छ, हुन्छ।
लाने पड़ेगा भैया, है कहाँ है?
लेके आ जाको दाम से
कतिवटा? तिनवटा हुन्छ होइन?
दुईटा।
दुइटा मात्रै हो?
हजुर,
ए दुइटा मात्रै हुन्छ। खोइ अर्को त कस्तो छ यो चाहिँ?
भाँडा त डह्रो छ,
कति अरे यसलाई चाहिँ?
2000 का।
1500मा दिनु नि त।
आपका 5 ठो मिक्सी है, 4 ठो ब्लेंडर है, एक ठो आपको बिरामी सकता है।
यस्तो वासर चाहिरहेको थियो मलाई।
बाल्टी दे रहे 9 नम्बर।
अरू भन्नुहोस्, अरू के मतलब?
अहिले नलैजाऊँ क्या हो, अहिले नलैजाऊँ क्या हो, पैसा पुग्छ पुग्दैन है,
हमको 10 लाख रुपया चाहिए,
हो नि त।
10 लाख रुपये का आईसी चाहिए। हाँ सर, आईसी क्या रेट है?
फेरि आइहालिन्छ।
के मसलाहरू पिस्नुलाई चाहिँ?
10 चाचा चाहिए हमको,
मसलाहरू पिस्न चाहिँ हुन्छ कि।
10 चाहिए, 10।
यो चामल सामल सबै पिस्छ?
हाँ बोलिए, क्या रेट तक लगेगा? सोच लीजिए, बेचना ही है।
मलाई त कुर्ता लास्टै महँगो महँगो लाग्यो त हौ, कपडा त सिम्पल देख्छु त हौ म।
कपडा छान्नु न हजुर, कपडा बेच्छ नि त।
यो मलाई हुन्छ त? यो त हुँदैन मलाई। कतिको हो नम्बर?
डबल एक्सल, एक्सल साइज, ग्लास कटन, त्योभन्दा
के सुतीको हो क्या?
ट्रिपल एक्सल दिनु।
राम्रो हुन्छ। यो साइज हुन्छ तपाईँलाई, यो ट्रिपल एक्सल कहाँ हुन्छ? ठुलो साइज ट्राई त गर्नु, मन परिहाल्छ। कति बेचिसक्यो प्याकेट जो
अर्को हरियो छैन? हरियो हेर्नु।
हरियो छैन।
कलर त ठिकै छ त।
आर लेगा ना।
उस टाइप का जो दिखा है ना, उस टाइप का एक बार दिखा।
ये चीज दिखाइए भाई।
गर्छु
लाउनु न।
धेरै लामो
हुन्छ लाउनु।
यता लुगा लाउने ठाउँ चाहिँ भित्र छ।
यहीँ भित्र छिर्नु।
प्योर लिनन कॉटन है।
कति भन्नु त
अभी लिनन कॉटन नहीं चाहिए।
यसलाई?
निकालने के लिए रेड वाला रेड वाला
यस्तै लानु
अहिले चल्ती छ, पनि ये
मिल जाएगा, स्लीवलेस है।
कति छ यता?
1400 भनेको।
उसके बाद जो दिखा है
1400 त होइन,
ये
दिने रेट गर्नु न हौ।
हाँ, उसके बाद वही है, देखिए।
800मा आउँछ।
हाँ, उधर से इतना ही है, उसको फोटो खींच के लीजिए, मन पड़ जाएगा।
800मा
क्या लेना?
उही नेपालमा आउँछ 700 800मा 500।
यो कपडा हुँदैन, यो कपडा हुँदैन।
ये भी सिल्की है।
त्यत्रो महँगो त 1400मा आयो। यसलाई चाहिँ
हेर्नु नि, 5 मिनट भी आ रहा है।
1200।
तर त्यो बनारसी सलमा निकाल्छु नि,
बनारसी डलमा फेन्सी हो।
फेन्सी निकाल्नु नि।
मलाई हुन्छ कि यस्तो कस्तो
लाउनु न।
लामो त लामो छ नि त कुर्ता।
लामो छ।
अरू कुर्ता छैन, ऊ त्यस्तो कुर्ता चाहिँ कस्तो त्यस्तो छैन मलाई हुने।
साइज छैन, एक्सल मात्रै छ।
डबल त्रिपल एक्सएल चाहिन्छ।
यो कपडा यस्तो शीतल छ नि, एकपल्ट लगाउनुहुन्छ तपाईँलाई नेक्स्ट टाइम अपना आइहाल्छ तपाईँ लुगामा।
अनि कत्रो महँगो भन्नुभयो, भन्नु त भन्नु न त मिलाएर दिनु।
तपाईँलाई 1400 800 पनि कहाँ आउँछ?
त्यति बार्गेनिङ छैन हो दिदी, लामो हुन्छ।
बार्गेनिङ छैन हजुर। 1200 रुपियाँ लगाइदिन्छु लास्ट टाइम हुन्छ।
त्यसको सल पनि छैन।
कट सेटमा सल आउँदैन, योभन्दा पनि महँगो छ कट सेट।
कटसेटमा सल कहाँ आउँछ? कटसेटको मतलब के भयो? कुर्ता अनि त्यो सुरुवाल
यो हेर्नु कट सेट 2250को
सुरुवाल चाहिँ
ए भैया वाइफाई है आपका?
एउटा छ।
हो जाएगा।
यो पनि कट सेटै हो।
यो त के खालको
क्या फोटो है? तुम्हारा मन में हम थोड़ी घुस के देख लेंगे कौन कपड़ा खोज रही है। क्या भैया
वाईफाई दीजिए ना, इसका फोटो खींच करके भेज दो।
यो 1200 खालको अरू कुर्ता छैन
स्केल निकाल भाई, स्केल भाई,
साइज मेन साइज
र त साइज अरू छैन।
यहाँ हाम्रो यहाँ
स्केल।
हजुर,
कपडाको भाउ मिले होइन,
अरू साइज छैन
चित्त बुझ्दो दाम भएन।
कलर छ।
र त कलर अरू निकाल्नु त।
के ब्लग छ?
ल अलिक मिलाएर दिनु न हौ कपडा, के साह्रो महँगो महँगो गरेको हो,
ल ठिकै छ, तपाईँलाई अब टिकटकर हो त ब्लगर हो, मिलाइदिन्छ त्यति।
अलिक मिलाउँ न हौ।
हजुर,
कन्ट्रास्टमा
हाँ हाँ हाँ,
राख्नु बोलिहाल्छु।
नयाँ नयाँ हालेको छ।
सल मन परेन भोलि
कुन साइज चाहियो भैया? साइज
सल मात्रै फाल्दैन, कट सेटै छ, सल हाल्नु पर्ने।
L size.
लान्न नि
रेड कलर सुन न, यो जो चलेगा पिज्जा भैया
टाइम चाहिँ कपडाले खाँदैन क्या, छान्दा छान्दा नि।
अरू छ छैन।
वही
यो सुरुवाल मन परेन। त्यो हरियो हुँदैन, त्यो हरियो
त्यो साइज दिँदा को लगाइदिनु कुन डम्मीमा
त्यो कुर्ता होइन,
हेर्छु साइज कुन
रेड बुटे में लिए, रेड बूटा
यो पनि राम्रो तर सुरुवाल सानो रहेछ कि सुरुवाल
रेड बूटा चलेगा ना भैया, कि ब्लैक में भी चलेगा? ब्लैक रेड बूटा ही है।
ब्ल्याक नहीं।
ढिलो त कति भयो भयो,
कस्तो छ डमीको चाहिँ?
सेम हो।
कति? 1200 होइन, 900मा दिनु ल।
ये प्योर ब्रांडेड है क्या? ये प्योर लिनन कॉटन
एकदम हो
एकदम होइन, 100 रुपियाँ चाहिँ घटाइदिनु, 1100 लगाइदिनु।
1100मा पनि राम्रो आउँछ।
हजुरको लागि यहाँ दाइलाई त अनि ब्लग बनाएर त्यसपछि हामी यहाँ म्यानेज गर्छौँ।
गफ दिइहाल्नु दाइले फेरि।
500 1500 भन्दा कसलाई पनि घटाउँदैन।
भन बनाएर 400-500 माइनस गरेर 100 माइनस गरेर के गर्नु?
यदि हामीहरू आफै टिकटकमा हाल्छौँ डिजाइनहरू भिडियोहरू बनाएर त्यसको हामीहरू आफै हाल्छौँ टिकटकमा।
हजुर,
त्यसैको मान्छेलाई फोटो फेरि सेभ गरेर आउँछ, यस्तै दिनु यस्तै दिनु। अहिले यहाँ दाइले पनि त्यस्तै लिएर आएको छ फोटो, सेमै छ मसँग। मेन खेला के हो, हामीहरू पनि वाइरलै गराउँछौँ, हामीहरू पनि त्यो बेच्छु, त्यही कुरा हो दुइटै।
कलर भनेको मन पऱ्यो।
अलि मिलाएर दिनु न एक जोड।
तपाईँलाई के गर्ने?
लिनु, दुईटा लिनु, तिनवटा लिनु, के दिएको छ जति हुन्छ मिलाइदियो।
कपडा छान्नु तपाईँलाई अगाडि कपडा छान्नु।
बोल्यो भने बेच्नेको लागि
यहाँ ठुलो साइज छ कपडा। यहाँ यसरी नै हेर्नु सुरुवाल, यसरी हेर्नु, यस्तो हुन्छ सुरुवाल। यहाँनिर सबै छ।
यस्तोमा पनि
यो हुन्छ हुन्छ, तपाईँले मोटै मान्छे लिएर आउँछ।
कतिमा आउँछ?
यो साइज नभएपछि कुन साइज लिने हो? डबल एक्सेल साइज कसलाई पनि प्रचार गर्नु भन्नु रहे त्यसमा पनि welcome छ। टिकटकमा हाल्नुहुन्छ कि
युट्युबमा।
युट्युबमा हाल्नु?
पसलको नाम।
हजारमा आउँछ?
अब यहाँ रेट मिलाएर हाल्नुभयो भने ठिकै छ, हामी फेरि फेरि आइरहन्छौँ।
क्या टिकटक पे सेम आइटम पायो, देखिए भैया, कोई फर्क नहीं, सेम टू सेम।
अब
मोबाइल से मिला लीजिए।
दाइले यहाँ
ये प्योर खादी कॉटन है, हल्का भी मिक्सड नहीं होगा, है ना?
दिखाइए थोड़ा फोटो पे कपड़ा कैसा लग रहा है?
खादी कॉटन, खादी खादी कॉटन।
कॉटन है, खादी कॉटन
फोटो भेजिए, बोलेगा ना हम पहना हुआ कपड़ा ले लेंगे। सेम है, हल्का भी फर्क नहीं।
राम्रो थियो तर युज त गर्नु
ये इसका दुपट्टा है और ये इसका नीचे का पैंट में बूटा।
राम्रो आइटम छ।
इसका खींच लिया, ठीक है, ये पैंट का खींच।
यो भएको थियो नि मलाई, यो पनि भएको थियो नि।
भिडियोमा जस्तो डिजाइन हुन्छ त्यस्तै डिजाइन आउँछ यहाँ होइन?
हाँ, टिकटक गर्नु छ। यो दुपट्टा सल
हजारमा पनि आउँछ भन्नु।
स्लीभलेस।
यो चाहिँ कुन कपडा हो?
अनि यो टिकटकको भाइरल कुर्ता हो, धेरै चल्छ। खादी कटन, प्योर खादी, हल्का पनि यसमा मिक्सर छैन। यो
यो पनि लिनुहुन्छ?
देख के सीधे चलते बन्न
खै रोशन यहाँ आइज।
और
त्यो हजार त
हामी किस टाइपको मागे
त्यो हजारमा लानु पर्यो।
केसीको हो, केसीको, केसी ब्रान्ड महँगै हुन्छ।
डह्रो हुन्छ त।
व्यापारीले जे भन्दा नि भइहाल्छ।
होइन नि, केसीवाला ब्रान्ड जुन केसी जुन हुन्छ नि त्यो भन्नै पर्यो क्या,
खै त्यो बिहा पक्रे त्यो सुरुवाल पनि दिनु त।
त्यही आराम से हुन्छ।
पहिला छैन त लैजाऊ।
परफेक्ट हो। बाहिर आउनु न।
बाहिर आउनु न अनि।
अनि यसको सिरानको फुल छैन अरे नि त।
यो सिङ्गल बेड हेरिराख्नु भएको त कहाँ
हामी यहाँ दाइकोमा तन्ना किन्न लाग्दैछौँ। दाइले कलर जाँदैन भन्नुभएको छ, फेरि कलरको भन्दा सिधै आउँछ नि, भिडियो बनिरहेछ।
केही छैन, गयो भने आउँछ,
पैसा रिटर्न हुन्छ नि कलर गयो भने,
पैसा रिटर्न हुँदैन, चेन्ज गरेर दिन्छु अर्को।
त्यसमा ग्यारेन्टी छैन।
अर्को दिए त ग्यारेन्टी भएन, अब के ग्यारेन्टी चाहियो?
त्यो त वारेन्टी हो, त्यो त वारेन्टी हो।
त्यही हुन्छ।
यहाँ हामीले तन्ना लिइसकिरहेछौँ 300 रुपियाँ गोटाको, सिरानीको खोल बिनाको।
पनि अलिक उयो भयो।
सिरानीको खोल पनि भए हुन्थ्यो के,
250मा आउँथ्यो होला।
300मा तपाईँलाई के के चाहियो
मिलाएर दिनु न।
सिरानीको खोल रहन्छ 20 रुपियाँ घटिदिनु नि।
250मा ठिक हुन्छ।
लिनुहुन्छ तब पनि ठिक छ, जय हो तपाईँको, नलिए भने पनि तपाईँको जय।
ल प्याक गरिदिनु त। स्ल्याक्स पनि छ
पारिन नेपाल
यसमा पाउँछ होला।
इन्डियामा पाइँदैन?
लगभग पाउनु
इन्डियाको लाउनु भनेर डर लाग्यो।
त्यो एउटा रातो
हुन्छ
चिने जोड्नु पर्यो।
फेरि आइसक्यो।
तन्ना चाहिरहेको छ क्या, तिनटै लानु।
होइन मैले चाहिँ
अनि यो मिठो भयो कि म त यो
सिरानी खोल पनि फाल्दै लानु होला नि, तर सिरानी खोल्दा त्यही तन्ना हुन्छ नि, त्यही तन्नालाई सिलाउनु पनि मिलिहाल्छ फाटेको तन्ना।
म के लाग्छ
मकिँदैन।
मिठो कलर छैन।
अच्छा, अरू के दिउँ? अरू के दिउँ?
अरू के दिनुहुन्छ खोइ? त्यो चार चारवटा तन्ना किन्ने, अब केही एउटा सेन्डो फ्रीमा दिँदा नि भयो,
सेन्टो कट्टु फ्रीमा त यो भाइ छ लग्नु होला,
काम नलाग्ने हो भाइ।
काम नलाग्ने
यस्तो मान्छे
ठाठा
एउटा एउटा सेन्डो हालिदिइहाल्नु त
त्यस्तो भाइलाई त्यत्रो पारेको छोरालाई दिन्छु भन्नु, छोरा भाइलाई
है,
लग्नु, खाना पिना।
एउटा सेन्डो हालिदिइहाल्नु चार चारवटा तन्ना किनेकोमा।
बढी
त्यो रातो भन्दा के यो लाने त यो तपाईँलाई लाग्छ अर्को होला नि दिन्छ म।
सुन्नुभयो, तपाईँको रेटमा किन्ने सामान अनि एउटा सेन्टो नहालिदिने,
तल छ।
मेरो रेटमा किन्नु, 500ले किन्नु, म दुई दुईटा सेन्टो हालिदिन्छु।
त्यो त उसको सर्टको पनि भाउ उठाए जस्तो भइगयो नि।
100 रुपियाँ गोटाको सेन्डो छ, 500ले हाल्नु।
यसलाई चाहिँ कति?
हजुर, 650।
त्यही आउँछु हो, 250 गोटा चाहिँ ठिक्क थियो, मैले 300।
अगर तपाईँको चित्त बुझेन त म यो साइडमा राख्दैछु सामान, दुई चार ठाउँ ट्राई गरेर आउनु। चित्त बुझ्यो भने एकदम ढुक्क भएर आउनु होला। तपाईँको स्वागत छ।
लु 250 गोटा दिनु, ठिक्क हुन्छ।
शङ्काको इलाज छैन, शङ्काको कुनै डाक्टर बनेको छैन।
नानीको
300 रुपियाँ गोटा त उसको
जति सस्तो दिइहाले तपाईँहरू भाउ खानु खोज्नुभयो।
300 रुपियाँ गोटा त सिरानीको खोलवाला आउँथ्यो। एउटा सेन्डो हालिदिइहाल्नु 100 रुपियाँको, एउटा सेन्डो हालिदिइहाल्नु 100 रुपियाँ,
एउटा यो झोलाको पैसा पनि मलाई उपर भएन, यो झोला पनि म आफ्नो तर्फदेखि दिइराखेको छु।
हुँदैन उपर तपाईँलाई त्यो त सेन्डो दिनु न त एउटा।
कुन साइज
एउटा सेन्डो थपिदिनु न मलाई भने।
थप्नको लागि एक सुक्का पनि केही हुँदैन। यस या नो गर्नु भन्नु, भाइ पटाउन दिनु।
यस्तो राम नाम चाहिँ कसरी छ?
60 रुपियाँ।
कस्तो खालको एउटा कृष्ण दुर्गा लगिदिनु त
लु दुनियाँतिर उ नगर्नु, पैसा सक्ने मेला।
अहिलेको राम्रो नि, अहिलेकै राम्रो छ।
अहिलेको कपडा अर्कै नि हो, कपडै अर्को कि।
लु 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 पैसा दिनु, लु जाउँ अब।
पुरा संसारैमा
एउटा सेन्डो पनि थपिदिनु भएन नि त। चार चारवटा तन्ना किन्ने खोल बिनाको।
म धेरै कमा।
त अझै एउटा लाग्नु तर पैसा कति छ?
जोगमुनिको भिड देख्न सक्नुहुन्छ, पुरै जोगमुनिमा भिड छ।
कसरी हो?
कसरी अरे लानुपर्छ है क्या, 1-1.5 किलो जति घर है।
लैजाऊँ, पूजामा चाहिन्छ होला।
पूजामा कसले स्याउ दिन्छ
यहाँ
हामी यहाँ?
पानीको होइन, पानीको पनि देऊ न, 200 देऊ न।
चाटनी आउँदैन,
60
सबै थोक लान्छु म।
के पाउँछ?
जिरा लान्छु। जिरा कसरी हो?
जिरा 460 रुपियाँ दर्जन।
400ले आउँदैन, 400ले छ भन्छु त।
जहाँ भनेको छ उहाँ पनि छैन। तपाईँको अगर कुनै छ ढुक भएर अनि फाडेर पानीमा हालेर हेर्नु होला। तपाईँको हातमा सुवा गुड माटोको।
होइन,
होइन, अस्ति अब दिदीहरू आउनु भएको थियो क्या, 400 छ भन्ने त्यहीँ तपाईँकै लानुहुन्छ दिदीहरूले अहिले सामान।
अस्ति भर्खर हौ, एक हप्ता भयो।
मैले के भनेको थिएँ, एक दिनको व्यापार होइन, ठिक छ?
लु हिँड्न, उहाँ मास्टर हो।
हजुर हजुर, त्यो जिरा जो छ नि,
बनाउनु बोर्डरमा नबनाउनु होला, इन्डिया बोर्डरमा
किन बनाउनु दिँदैन त्यहाँ?
मोबाइल छिनिहाल्छ,
मोबाइल लगिदिइहाल्छ
हाल्छ। केमा हाल्नुहुन्छ? टिकटकमा
युट्युबमा। के त्यहाँ बोर्डरमा लेखेको छ भिडियो गर्नु पाइँदैन भनेर? ए जोगमुनिको भिड देखाइदियो कि, जहिले दिनै पछि यस्तै भिड होइन, अझ शनिबार धेरै भिड होला।
अझै हुन्छ अहिले। दसैँ आउँदैछ, तिज आउँदैछ, अझै भिड हुन्छ।
त्यही त। के भयो के भयो?
लानु 400 दिनु त जिरा।
बासी ल कहाँबाट सधैँ लाने गरेर?
अलि माथि होला। कति बोक्नु चाहिँ टाढा पर्छ होला। यहाँबाट कति छ माथि निस्किनु?
2 मिनट त लाग्दैन, ढाट पुगिसकेको।
ऊ दिनेलाई त उयोबाट लैजानु न भाइ।
देखो देखो, यहाँ
पैसा तसँग कति छ भन्छ? मलाई 1500 दिन्छस् होला नि।
कैसे किलो बोले हैं?
120 लगा दिया।
कौन सादा वाला?
हाम्रो सामानको लिस्ट बन्दैछ।
होइन, सादा वाला। फेरि रिसाएर गएर सरफ लानु न नि।
मरीच।
म चाहिँ लान्छु सर।
125 होला। यो दालचिनी कति होला त?
यो 100 रुपियाँ, यो 100 रुपियाँ, यो 180 रुपियाँ, दुइटै मरीच।
कुन लान्छ?
हाम्रो सामानको लिस्ट बन्दैछ।
अनि
मरीच 150 ग्राम।
जोगमुनिको दोकान
कति टाढा छौँ कि टाढा रहेछ भने बोक्नु भारी हुँदैन।
हजुर, ए भाइ, 2 मिनट लाग्छ बोर्डरसम्म पुग्नमा।
925 ग्राम हो।
नरिवल कति हो?
नरिवल 800 रुपियाँ किलो।
200।
टोटल 200।
किन लानु हौ नरिवल चाहिँ?
नरिवल हो त लाग्छ ल। त्यो होटी दिने त दाल दिनु 5 किलो।
हुन्छ नि सबै।
कति हुन्छ पैसा? अनि पैसा हिसाब गर्नु ल।
अरू अरू गरेर पैसा सकिगयो, खानेकुरा नकिन लाउने कुरा किन्दा किन्दै अनि
यति नै छ,
अनि उसले लान्छ।
चुपाउनु नि, ठिकै छ।
अनि दुईजनाले गएर
5 किलोभन्दा चिनी छिराउनु दिँदैन भन्नुहुन्छ।
हामीले दिए, अब तपाईँको टेन्सन हो नि, हामी किन बोल्ने?
त्यही त 5 किलोभन्दा छिराउनु दिँदैन होइन?
दिँदैन, दिँदैन।
दिँदैन, दिन्छ भन्छ त अरू।
ढाटबाट त तपाईँले मजाले छिराउनु सक्नुहुन्छ। बाटोमा 3 ठाउँमा राजस्ववालाको छ, हेर्छ अनि उठाएर गाडीभित्र हालिदिन्छ झोला। चिनी मात्रै हाल्दैन, सबै जति सामान छ केही सुनवाई गर्दैन। हामी कस्टमरले सम्झाउन चाहिँदैन।
5 किलो भन्दा दिँदैन, 10 किलो त दिन्छ होला नि त।
लग्नु नि, मैले तपाईँ 30 किलो लग्नु नि बहिनी, हामीले कहाँ, मैले के भनेको, उसले त हेर्छ नि
चिनी यस्तो झोलामा लाउनु पर्छ। होइन, यस्तो झोला पनि हेर्छ।
सब, पहिला त यही हेर्छ तपाईँको, यहाँ त केही बोल्दैन। ल ल 10 चोटि आप ले जाइएगा, 5-5 किलो करके 10 बार ले गए।
10 किलो त दिन्छ, 10 किलो लान्छ।
एक मिनट बात को समझिए।
10 किलो लानु भनेको
और वहाँ उस पार गए और राजस्व वाला जो गश्ती गाड़ी होता है उठाएगा दादा,
यो जेब्रा झोला छ, जेब्रा खोर्सानी छ यहाँ? खोर्सानी
सब कुछ छ बहिनी।
छ सबै छ।
खोर्सानी कसरी?
खुर्सानी एउटा छ तपाईँको 280 रुपियाँको, एउटा छ 320 रुपियाँको। राम्रोमा एक नम्बर हुन्छ तेजा मिर्चा, त्यो 320 रुपियाँ।
खोइ हेरौँ त।
ए 280 वाला ऊपर से ले आइएगा, 320 वाला यहाँ से दिखा दीजिए।
200 200 कति अरे?
अनि 300ले त थियो पहिलेदेखि नै खोर्सानी त
वही 300 का 280 हुआ अभी,
300 एउटा,
320 अरे।
300 वाला को 280 भयो, और 360 वाला को 320 भयो। यहाँ आउनु। ए बाँकी मिर्चा ल्याऊ त।
आधा किलो खोर्सानी दिनु।
तपाईँको होइन
यहाँ टिपाउनु न।
मेरो हो त त्यति आधा किलो।
खुर्सानी आधी केजी।
अनि हिसाब गर्दा त्यहाँ कति भएछ?
हिसाब गर्नु त कति हुन्छ अन्त?
चिनी कति लेख्ने हो यो भनिदिनु,
10 किलो
10 किलो लेखेको।
10 किलो लिख दो। एक काम करेगा, हम बताते हैं, 7 किलो 3 किलो बना देगा नहीं समझा, हाँ?
लेखिसकेको छ।
और 3 किलो नीचे दे देगा, 7 किलो ऊपर दे देगा। हाँ ये कर दो,
जीरा कैसे बोले?
जिरा 400,
जीरा 400 रुपये से लगा दो।
जिरा 400, चिनी 65।
अरे हुनु नि, तपाईँ मलाई लेख्न दिनु, फेरि तपाईँ चेक गर्नु। हाम्रो यहाँ त्यो बेइमानी शैतानी हुँदैन।
5 मिनट जाने ठाउँ छैन?
पछाडि
छ।
रेलवेमा जानुपर्छ गन्दगी
यही हो क्या जोगमुनिको चाहिँ। ए कहाँ कहाँ पाखा पाखा कुन्नु छ यहाँ छैन तपाईँहरूको 5 मिनट त अहिले।
5 मिनट छ, तर कराउँछ, जसको छ नि ठाउँ उसले कराउँछ, आइटम कराउँछ। माथि छ, ए
सार्वजनिक पैसा तिरेर गर्ने ठाउँ पनि छैन होइन?
अगाडि छ।
ए छ यहाँ साँच्ची पर।
छ, अगाडि यहाँ छ। ए इनको दिखा दो ऊपर बाथरूम।
र लिस्ट बनिसकेर नि अब जोख्नु हुँदैछ।
खुर्सानीको बोका
र
यो खोइ खोर्सानीको बोका ल्याउनु त।
सपिङ किनमेल हुँदैछ यहाँ। आधा किलो खोर्सानी जोगिँदैछ।
खोइ त।
पुगेन त हो सर खोर्सानी त। किन यो चाहिँ के भएको छ?
अनि यसमा चाहिँ
हावा खुर्सानी हटाउनु। अब हेर्नु त काँटा कुदिरहेछ हावा।
कुदेको छैन।
100%
घरिघरि कुद्दो रहेछ।
हावा कारणले हुन्छ, फरक पर्छ। ठिक हो।
पुग्यो, ल ठिक छ,
त्यही अब पम्पा बन्द गरेर सानो त्यसमा पनि।
दाल पनि हामीलाई त
बुझेँ मैले त। हावाको प्रेसले चलाइरहेको छ कि
उसको बंद कर लीजिए ना, फोन आपका खोस लेंगे।
हो र।
हाँ,
कसले खोज्नु?
उसको बंद कर लीजिए सर।
हामी चाहिँ विराटनगर बस पार्कमा छौँ। अब गोठगाउँ जान आँट्दैछौँ। गोठगाउँको चाहिँ मान्छे बोक्नु मान्दैन हौ। विराटनगर बस पार्क भाइरल घर रहेछ, भाइरल घर विराटनगरको। हामी जोगमुनिबाट घर फर्किसकेको छौँ सामान लिएर। एकछिन टाउको ल्याङ हाने हामी जाँदैछौँ।